January 2026. Time flies over us, but leaves its shadow behind. यो चाहिँ हामी 2015मा, यो चाहिँ 2016, यस भन्दा पनि कस्तो लाग्छ 2016, र यो चाहिँ 5 इयर्स अगो 2021मा। अनि समयले हामीलाई एउटै देशको दुईवटा डिफ्रेन्ट सिटीमा ल्याइदिएको छ। र हामी आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि 2025मा युकेको म्यान्चेस्टर भन्ने सिटी घुम्ने मौका जुरेको थियो र त्यति बेला बिताएका पलहरू अहिले मेमोरिज भइसक्यो। कति छिटो टाइम फ्लाइज, पत्तै पनि नभइकन, स्पेसली विदेशमा एकदमै छिटो। आज हामी फेरि भेट्दैछौँ र यो रमाइलो क्षण सधैँको लागि क्याप्चर पनि गर्दैछौँ र तपाईँहरूलाई सेयर पनि गर्दैछौँ र तपाईँलाई पनि यही जर्नीमा लग्दैछौँ। Let's start है त।
चाहिँ घरबाट निस्क्यो, अनि त्यसपछि ट्रेन स्टेसन आएर अहिले चाहिँ हामी योर्कबाट चाहिँ लिड्ससम्म चाहिँ जाँदैछौँ। अनि अघि भर्खर भनेको मैले स्पेसल पर्सनलाई पनि अब भिडियोमा चाहिँ एन्ट्री गरौँ होइन। अनि स्पेसल पर्सनको आज स्पेसल दिन पनि छ। And here he is. Hello, hello, welcome. सरको चाहिँ बर्थडे हो होइन। राउन्ड कति, 4 घन्टा चाहिँ लाग्छ होइन तिमी आउनु त?
4 घन्टा।
4 घन्टा लाग्छ।
बस्ने ठाउँबाट चाहिँ।
अरू के छ?
Everything good. हाम्रो प्लान चाहिँ खास चाहिँ लन्डन भेट्ने प्लान थियो। तर के अरे, अब कसको नमिलेको कसको नमिलेको भन्दा पनि अब त्यही हो, फेट हो। होइन, अब भेट्नै ल्याएछ, त्यो भएर हो।
ओके, सो अब चाहिँ हामी यहाँबाट चाहिँ लिड्सको मन्दिर जाने प्लान छ। अनि त्यसपछि चाहिँ ओभरअल लिड्स सिटी चाहिँ घुम्ने प्लान छ। लिड्स भने चाहिँ जस योर्कबाट कति 30 minute, 37 minutes, आधी घन्टाको हो, आधी घन्टाको ट्रेन हो।
30 minutes,
तर पनि जस्तै अब नेपालबाट हेर्ने मान्छेहरूलाई चाहिँ के कस्तो भन्दाखेरि जस्तै यो अस्ति मैले हेरेको थिएँ कि कति कति छ त नि डिस्टेन्स भनेर होइन। त्यो डिस्टेन्स चाहिँ ठ्याक्कै 60 किलोमिटर अराउन्ड रहेछ क्या। 60 किलोमिटर भनेको चाहिँ पोखरादेखि वालिङ भयो नि त ठ्याक्कै मेरो घरमा।
पोखरादेखि
अनि त्यसपछि त्यति त अब हामी ट्राभल गर्न कति लाग्छ उहाँ, हामी तकरिबन 3 घन्टा लाग्छ नि त। हुन त यहाँ बाटो स्ट्रेट पनि छ, ट्रेन फास्ट पनि हुन्छ, तर मान्छेहरू चाहिँ लिड्सबाट योर्कमा चाहिँ काम गर्न आइरहेको हुन्छ क्या। काम गर्ने अनिदेखि लिएर त्यहीँ योर्कमा बस्ने तर लिड्समा काम गर्ने अथवा लिड्समा बस्ने योर्कमा काम गर्ने, त्यस्तो मान्छेहरू चाहिँ हुन्छ। त्यो कारणले जे होस् is of transportation चाहिँ यहाँको चाहिँ मलाई दामी लाग्छ कि जसले गर्दाखेरि चाहिँ मुभमेन्टहरू चाहिँ एकदमै धेरै बढिरहेको चाहिँ मैले देखिरहेको हुन्छु। सो त्यही नै हो। अब हामी आयो है।
If you are leaving the same, please make sure you have a good card you and take all your belongings with you. And please mind
Smile, smile. के छ, के हुँदैछ?
Everything going good. We are here at the Leeds City Museum अहिले चाहिँ होइन। अब आज बन्द छ होला सायद, but we are so happy, like हामी चाहिँ यहाँ आयौँ होइन लिड्स सिटीमा। अब आजको दिन it's a special होइन, हुन्छ नि एउटा तरिकाले। We are having good time. अहिले भर्खरै गुड फुड पनि खायौँ होइन। त्यसपछि अनि आज मेरो दुइटा कफी गयो है।
अझ खास चाहिँ एउटा नै खान नपर्ने हो है, तर दुईवटा खाएँ मैले, त्यसपछि चाहिँ खान्न।
ठिक छ, केही छैन।
अब त्यही हो, अब हामी चाहिँ लाग्दैछौँ all the way to the city center होइन, इनसाइडमा।
सिटी सेन्टर।
अनि सो we are exploring होइन। अनि यस्तो बवालकै लाइक हुन्छ नि, it's like retro खालको भाइब दिइरहेको छ होइन।
हो हो हो। अनि ए
कुनै ड्रामा छैन, कुनै मोडर्न एउटा चाहिँ ऊ छैन है, लाइक एभ्रिथिङ रियल, पेन्टै नहाने पनि यस्तो बवाल देखिरहेको होइन।
सही हो नि।
अनि
त्यही हो, आजको दिन अलिकति एकछिनै गाडीलाई जान्थ्यो। ओके, आजको दिन अलिकति फगी फगी डे छ, अनि त्यही भएर चाहिँ त्यस्तो क्लियरली चाहिँ देखेको छैन, तर पनि प्रत्येक सिजनको आफ्नै एउटा ब्युटी हुन्छ। सो हामी जनवरीको ब्युटीमा चाहिँ यत्तिकै डुलिरहेको छौँ। म बस्ने ठाउँमा चाहिँ मन्दिर छैन, अनि त्यहाँ चाहिँ अलिकति कस्तो कस्तो हुन्छ कि मन्दिर नभएको कारणले। तर मन्दिर आइसकेपछि चाहिँ तर एकदमै आनन्द, पिसफुल त्यो चाहिँ हुने रहेछ विदेश आइसकेपछि चाहिँ। सो यस्तै हो, सिटी सेन्टर डुल्दैछौँ हामी, रमाइलो छ, राम्रो छ, दामी छ, खतरा छ। जाने हो कि?
हामी चाहिँ अहिले युरोपको सबैभन्दा ठुलो कबर्ड मार्केटमा छौँ। यो आजको स्पेसल दिनको लागि हामी दुवैजना ग्रेटफुल छौँ। हामीले कहिले पनि सोचेको थिएनौँ कि यसरी हामी कुनै अर्को देशको अर्को सिटी यसरी एक्सप्लोर गर्ने मौका पाउनेछौँ र मैले चाहिँ तपाईँहरूलाई यसरी भ्लग गरेर चाहिँ सेयर गर्न पाउनेछु भनेर। So I am very much grateful for this special time. निशानलाई thank you for making it happen and हजुरहरूलाई thank you for always always supporting me. र यो कबर्ड मार्केट चाहिँ किन युरोपको सबभन्दा ठुलो हो त भन्दा,
कबर्ड मार्केटमा चाहिँ छु। पहिला चाहिँ युके युरोपियन युनियनमा थियो नि त, अनि त्यसपछि त्यतिखेर चाहिँ यसलाई चाहिँ युरोपको सबैभन्दा ठुलो कबर्ड मार्केट भनेर भन्थ्यो कि। किन भन्दाखेरि because यहाँ यति धेरै सपहरू छ। यो चाहिँ थर्ड फ्लोर हो होइन, हामी आएको चाहिँ तलको सेकेन्ड भयो, अझै तल ग्राउन्ड फ्लोर छ। अनि यो पुरै मार्केट चाहिँ टोटल्ली कभर छ कि यो अलमोस्ट लाइक नेपालको सानोतिनो टाउनहरू जत्तिकै त्यति ठुलो चाहिँ एउटा यो चाहिँ कभर्ड मार्केट हो कि। दामी छ जोस्।